New EPS topic book chapter 5 को मिनिङ हो यो भिडियो। हामीले एउटा भिडियो मिनिङको, एउटा ग्रामर र एउटा चाहिँ छङ्बो मुनहुवा गरी एउटै च्याप्टरको तीनवटा मिनिङ हेर्दै आइरहेका छौँ। हामीले 4 सम्म सिद्ध्यायौँ। अब हाम्रो यो भिडियो 5 को रहेको छ। पहिला हामी यसका मिनिङलाई पिडिएफबाट हेर्नेछौँ र त्यसपछि सर एकचोटि बुकमा रहेको मिनिङलाई बुकबाट पनि हेर्नेछौँ है त। साथीहरू नमस्कार, अन्यङहासेयो। म अहिले कोरियाबाट ड्युटी सकेर आएर बचेको टाइमलाई मिलाएर म तपाईहरुलाई भिडियो बनाउँदै आइरहेको छु है। तपाईहरुलाई कस्तो लाग्छ? सकेसम्म मेरो भिडियोहरूले तपाईहरुलाई सहयोग होस् भनेर मैले भिडियो राख्दै आइरहेको छु र विभिन्न मिनिङहरू सम्झिने टिप्सका तरिकाका मिनिङहरू चाहिँ मैले टिकटकमा राख्दै आइरहेको छु। यो च्याप्टरको जो यो च्याप्टर वाइजको कुरा बाहेकको अरू कुराहरू है, त्यसरी टिकटकमा पनि हेर्न सक्नुहुनेछ भन्दै म अब मिनिङलाई सुरु गरिहाल्छु। हामी पहिला पिडिएफबाट हेर्छौँ है, त्यसपछि हामी बुकमा गइहाल्छौँ है त। यो च्याप्टर 5 को हाम्रो टपिक, यो बुकको टपिक चाहिँ के छ भने नाल्चावा योइल छ है। यो बुकको च्याप्टर, यो च्याप्टरको टपिक नै अर्थात् शीर्षक नै नाल्चावा योइल भन्ने छ। नाल्चा भनेको चाहिँ मिति, वा भनेको र, र योइल भनेको बार। आइतबार, सोमबार, मङ्गलबार, बुधबार भन्छौँ नि, हो त्यही बार चाहिँ योइल हो भने नाल्चा भनेको चाहिँ मिति है, डेट थाहा छ है त। अब यो टपिक दिने च्याप्टरमा अर्थात् यो शीर्षक दिएको च्याप्टरमा भएका वर्डहरूलाई लिएर मिनिङ बनाएको छु। यो चाहिँ नाल्चा मिति भयो, योइल भनेको हप्ताको दिन अर्थात् त्यो बारहरू भन्न खोजेको हो। अनि तपाईँको यो याङन्यक भन्छ, याङन्यक भनेको चाहिँ है, याङन्यक भनेको चाहिँ सूर्यमान क्यालेन्डर भन्छ। यसलाई चाहिँ हामी चाहिँ सूर्यमान क्यालेन्डर नभनिकन के बुझौँ भने अङ्ग्रेजी पात्रो भनेर बुझौँ है त, अङ्ग्रेजी क्यालेन्डर भनेर बुझौँ। हामीले 2025 साल भयो नि त, यो भनेको यो के हो, तारिक हो नि त, अर्थात् अङ्ग्रेजी पात्रोको कुरा हो नि त यो हो। त्यसैले अङ्ग्रेजी पात्रोलाई चाहिँ याङन्यक भनिन्छ र उम्न्यक भनेको चाहिँ चन्द्रमान क्यालेन्डर भन्छ। यो भनेको चाहिँ कोरियन पात्रो भनेर बुझौँ है त साथीहरू। अब यस्तो छ कि यो पात्रो भनेको चन्द्रमान, सूर्यमान र चन्द्रमान भनेको चाहिँ तपाईँको सूर्यको र चन्द्रमाको के भन्छ यो चन्द्रमा अथवा सूर्यमाको एउटा परिक्रमा गरिने एउटा समय बिन्दुलाई आधार मानेर बनाएका पात्रहरू हुन् होइन। त्यतातिर हामी जानु परेन है। हामीले यति बुझौँ, याङन्यक भनेको अङ्ग्रेजी पात्रो र उम्न्यक भनेको चाहिँ कोरियन पात्रो। साथीहरू, कोरियामा कोरियनहरूले प्रयोग गर्ने पात्रो भनेकै अङ्ग्रेजी पात्रो हो। हाम्रोमा चाहिँ नेपाली पात्रोमा के हुन्छ भने हाम्रो अङ्क गते जो नेपाली हुन्छ त्यो चाहिँ ठुलो अङ्कमा अनि हाम्रो तारिकहरू चाहिँ सानो अक्षरले लेखेका हुन्छ है। तर कोरियाको चाहिँ त्यस्तो छैन है। कोरियाको चाहिँ अङ्ग्रेजीहरू चाहिँ बरु ठुलोले लेख्ने अनि उनीहरूको पात्रो जो कोरियाको पात्रोको अङ्कहरू चाहिँ सानो लेखेको हुन्छ है त। यो चाहिँ कोरियाको कुरा गरेँ, ठिक छ। अहिले बुकमा पनि हेरौँ त्यो कुरालाई। अनि हाक्सुप मोक्फ्यो भन्छ, यो चाहिँ अध्ययनको उद्देश्य हो। मुत्ता भनेको सोध्नु, थेदाभादा भनेको एन्सर दिनु भइहाल्यो। अब अहुई वानमा रहेको मिनिङ वर्ड, अहुई वानमा के को मिनिङ छ भने योइलको छ। योइल भनेको बार, अर्थात् बारहरूसँग सम्बन्धित मिनिङहरू र बारको नाम राखिएको मिनिङ छ है त। यहाँ मैले यहाँ कलरमा राखिएको जति चाहिँ बारको नाम हो है। जस्तै इरियोइल भनेको सोमबार, वायोइल भनेको मङ्गलबार, सुयोइल भनेको बुधबार, मोग्योइल भनेको बिहिबार, खुम्योइल भनेको शुक्रबार र थोइल भनेको चाहिँ शनिबार। इरियोइल अगाडि हाम्रो चाहिँ आइतबार भन्ने क्रमले चाहिँ इरियोइललाई अगाडि लेखेर पढ्ने बानी छ नि त। सन्डे मन्डे त अगाडि नै सन्डे हुन्छ नि त हुन चाहिँ होइन। तर यहाँको पात्रोमा पनि अब सन्डे नै अगाडि हुन्छ, तर कलरमा चाहिँ फरक कलरमा राखिएको हुन्छ उनीहरू, किनभने यो दिन त बिदा हुन्छ नि त। यो शनिबार र आइतबार भनेको त बिदाको दिन हो नि त है खासमा। ठिक छ। अब हामी आइतबारलाई चाहिँ सुरुमा राखौँ यो 1 नम्बरमै, अनि 2 नम्बर 3 नम्बर गर्दै यहाँ चाहिँ 7 नम्बर है। 7 बारको नाम हो कि यो चाहिँ, हेर्नुहोस् त। इरियोइल आइतबार, वरियोइल है, वरियोइल सोमबार, वायोइल मङ्गलबार, सुयोइल बुधबार, मोग्योइल बिहिबार, खुम्योइल शुक्रबार र थोइल शनिबार। साथीहरू तपाईँले यहाँ के देख्नुहुन्छ हेर्नुहोस् त, यो योइल भनेको बार हो क्या। जस्तो हाम्रो पनि हेर्नुहोस् त, सोम, मङ्गल, बुध, बिहा, शुक्र, शनि, आइतबार।
हैन, आइत। ल हेर्नुहोस् त, बार छुटाइसकेपछि बाँकी रहेको अक्षर यो अगाडि गयो नि त, हो यहाँ पनि त्यही हो। यो इलले चाहिँ बारलाई बुझायो, अनि सोमलाई वलले बुझायो, वाले मङ्गललाई, हो यसरी चाहिँ मिलाएको छ कि। कति छ पढ्न सजिलो छ नि यसमा त टिप्स, अथवा म त यसरी पढ्ने गर्थेँ क्या पहिला चाहिँ। तपाईँको इल भनेको एक, वल भनेको महिना है, इल भनेको सन्डे हो क्या, आइतबार है। अनि तपाईँको वल भनेको मन्डे है, मन्डे, वरियो इल छ नि त, हेर्नुहोस् त, आइतबार यहाँ छ, मङ्गलबार यहाँ छ है, के भन्छ, के अरे सोमबार है, मन्डे। अनि सु भन्छु होइन, के अरे सरी पुग्नुहोस् है त, यसलाई फेरि लेख्छु इल, अलिक यसलाई ठुलो बनाएँ त साथीहरू म यहाँ हेर्नुहोस् है त, मिनिङ सम्झिनुको लागि है। यो चाहिँ इल भनेको एक, वल भनेको महिना, ठिक छ, यो ल है, वल भनेको महिना, वा भनेको रिस, सु भनेको सु, सु भनेको खास चाहिँ नम्बर र सङ्ख्या हो, वा भनेको मिनिङ रिस हो है। तर मैले चाहिँ पिसाब के सु छ नि, हो त्यसलाई सम्झिने, आफूले चाहिँ सम्झिँदा यसरी सम्झिँदा के सु भनेको चाहिँ पिसाब होइन, सु नै भइहाल्यो। त्यसपछि मोक भनेको चाहिँ घाँटी हो, सही मिनिङ नै हो है, यसको मात्रै गफको मिनिङ, अरू सबैको सही मिनिङ है। मोक अनि खुम भनेको सुन हो, अनि थोइल भनेको शनिबार भयो होइन। अनि मैले चाहिँ यसरी सम्झेँ हो कि इल भनेको गते अथवा एक पनि हुन्छ, वल भनेको चाहिँ महिना हो क्या। अनि मैले के गरेँ भने मिति लेख्दा पहिला गते त्यसपछि महिना भनेपछि यसरी सम्झेँ क्या। आइतबार चाहिँ इल, सोमबार चाहिँ वल, त्यसपछि रिस उठेर सु छोड्छ होइन, सु गर्छ, रिसले गर्दा सु निस्किन्छ है, रिसले धेरै रिस सहन नसकेर सु निस्किन्छ नि, हो त्यसरी है। वा अनि सु, अनि घाँटीमा सुन लाउँछ, अनि थोयो इल होइन, यसरी सम्झाएको थिएँ कि इल वल। खासमा चाहिँ यसरी पढिन्छ क्या, धेरैजनाले चाहिँ इल वल वा सु मोक खुम थो, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार भनेर हामी पढ्छौँ नि, हो त्यही क्रम हो यो। तर मैले चाहिँ यसरी सम्झेँ है, गते र महिना भनेपछि सबैभन्दा पहिलोको बार कुन रे? पहिलोको बार त आइतबार हो, तर कोरियनमा चाहिँ के हो भन्ने लाग्छ नि त। पहिला गते त्यसपछि महिना भनेपछि आइतबार र सोमबार आइसक्यो। अनि होइन रिसले सु आउनु, अनि त्यसपछि घाँटीमा सुन लाउनु, अनि त्यसपछि थोयो इल, यसरी पनि सात बारलाई सम्झिन सकिन्छ। यो छुट्टो कुरो भइहाल्यो है त। ल, यो मे भनेको प्रत्येक हरेक, इल भनेको दिन पनि हो कि, मेल भनेको हरेक दिन, अझै भनेको हिजो, ओनुल भनेको आज, नेइल भनेको भोलि, फ्यङिल र छुमाल है। यो एकदमै बुझ्नुपर्छ है साथीहरू। हाम्रो यहाँ माथि 7 बार छ है, यहाँ हेर्नुहोस् है, 7 बारमा तपाईँ हामी सबैलाई थाहा छ है, शनिबार र आइतबार चाहिँ कोरियामा के हुन्छ अरे? बिदा हुन्छ अरे होइन। हो, यो बिदालाई चाहिँ छुमाल भनेर भनिन्छ। यो दुईटा दिन बिदा पाइन्छ हामीले है त। अनि यो बाहेकको यो माथिको बाँकी 5वटा दिन छ, हो कोरियामा चाहिँ 5 दिन मात्रै काम गर्छ रे भन्छ नि, हो त्यही 5 दिन काम गरिन्छ। त्यो 5 दिन जो काम गर्ने दिनलाई चाहिँ फ्यङिल भनेर भनिन्छ है। छुमाल भनेको सप्ताहान्त हो, अर्थात् शनिबार र आइतबारलाई बुझिन्छ भने फ्यङिल भनेको चाहिँ आइतबार र शनिबार बाहेकका यो 5वटा बारलाई बुझिन्छ। यो एकदमै सम्झिनुपर्ने कुरा है साथीहरू। त्यसपछि कहाँ पुग्यो हामी? ठिक छ, त्यो भइहाल्यो, छुमाल भइहाल्यो। मुसुन भनेको के भनेर लेखेको छ, के भन्ने अर्थ पनि लाग्छ, विशेष चाहिँ कुन भन्ने अर्थ है मुसुन भनेको चाहिँ। ल, त्यो माथि अहुइवानको मिनिङ भयो। अब फारुममा रहेको वर्डहरू हो। फारुम भनेको चाहिँ उच्चारण हो, त्यो उच्चारणको विधि हामीले सिकाएको छ नि, हो त्यसमा प्रयोग भएका मिनिङ वर्डहरू है। यो चाहिँ मैले टिकटकमा राखिसकेको छु। यो उही भन्छ है यसको सही उच्चारण चाहिँ, तर यसको 3वटा उच्चारण हुन्छ क्या। सुरुमा आउँदा चाहिँ यसको उच्चारण तपाईँको उही नै प्रयोग गरिन्छ है, तर यो जेरो नभइकन अरू व्यञ्जन आयो भने त्यो बेला चाहिँ फेरि ई प्रयोग गरिन्छ क्या उच्चारण। अनि त्यसपछि यो पछाडि अथवा बिचमा भयो भने तपाईँको ई अथवा उही नै प्रयोग गरिन्छ। र तपाईँको पछाडि आउँछ, पछाडि आउँदाखेरि त्यसले चाहिँ को अथवा मा भन्ने अर्थ दिइरहेको छ भने त्यो बेलामा चाहिँ यसले चाहिँ ए भन्ने अर्थ पनि दिन्छ कि। जस्तै उरी भनेको हामी, अनि उरी उही भन्दैन, उरी ए भन्छ कि, ए हुन्छ कि यो बेला उच्चारण हाम्रो भन्ने अर्थमा है। हो, यो भयो, ठिक छ। यसको धेरै अर्थ, धेरै उच्चारण छ कि, जो हाम्रो इपिएस टपिक बुकमै राखिदिएको कुरा छ है त्यो। अब यहाँ चाहिँ उही भन्ने कि ई भन्ने भन्ने कुरा हो।
छुई भन्छ यसलाई है। छुई भनेको ध्यान अथवा चेतावनी। खाङी भन्छ है, खाङी भनेको कक्ष अथवा लेक्चर। एई भनेको शिष्टाचार। अब मैले ई भने है, यसलाई उही भन्यो भने बिग्रिन्छ कि? बिग्रिँदैन है। छुई, खाङी अनि एई, एउई है, एउई भन्छ हामी चाहिँ, एई हो उच्चारण। अनि यहाँ साराङ्गी पनि भन्न पाए, तर यहाँ चाहिँ मायाको अथवा प्रेमको भन्ने अर्थबाट साराङ ए, साराङे, उरिए, हाम्रो ए भन्ने उच्चारण भएको छ है। यहाँ चाहिँ विशेष हामी यो भागमा अर्थात् यहाँ चाहिँ मिनिङ हेरेर मात्रै हो है। अब अहुई दुईमा रहेको मिनिङ आयो। अहुई दुईमा चाहिँ नाल्चा खोल्यान अहुई छ, मितिसँग सम्बन्धित अहुई अर्थात् शब्दवाली भनेको छ। यो खोल्लन है, खोल्यान, खोल्यान भनेको सम्बन्धित हो। यो नफाछिमलाई चाहिँ ल लगत्तै आएको कारणले यो ललाई के अरे नलाई पनि ल बनाएको है, त्यसैले ख्वाल्यान भनेर भनिन्छ है त। अब यसमा रहेको मिनिङहरू हेरौँ। अहिले हामी बुक मार्फत पनि हेर्छौँ है, त्यहाँ केही चित्र छ भने बुझ्न सकिन्छ जसले हामीलाई। अब छिनन दाल भन्छ, हेर्नुहोस् है, सबै दाल भनेको के हो भन्ने बुझौँ पहिला। यो दाल भनेको महिना हो, ठिक छ। महिना गर्ने बेला पनि प्रयोग गरिन्छ तपाईँको, अनि महिनालाई पनि दालले नै जनाउँछ, अनि चन्द्रमालाई पनि जनाउँछ है, चन्द्रमा है। अब छिनान भनेको छिनादा भनेको कट्नु हो नि त, त्यहीबाट आएको है। छिनान दाल भनेपछि गएको महिना, कटेको महिना अथवा बितेको महिना। इबन दाल भनेको इबन भनेको यो पटक, दाल भनेको महिना, यो पटकको महिना अथवा यो महिना भन्न खोजेको। थाउम भनेको अर्को अथवा पछिल्लो अथवा पछि भन्ने अर्थ लाग्छ। दाल पछिको महिना भनेको के हो? आउने महिना अथवा अर्को महिना। हेर्नुहोस् त, छिनान दाल गएको महिना, इबन दाल यो महिना र चाहिँ तपाईँको थाउम दाल चाहिँ अर्को महिना। अब यो सबै सेम छ, यो तिनैवटा सेम छ, तर यो दालको ठाउँमा जु आउँछ भने खासमा जुले चाहिँ हप्तालाई जनाइन्छ है, जुइल भन्छ नि हप्ता अथवा जु। अब छिनान्जु भन्यो भने, इबन्जु भन्यो भने, थाउमजु भन्यो भने अब के भयो? हप्ता हुन्छ। महिनाको ठाउँमा दालको ठाउँमा जु आएपछि हप्ता हुन्छ। अब के भयो? के भयो? गत हप्ता, यो हप्ता, अर्को हप्ता हुन्छ नि त। तल पनि छ यो, हेर्नुहोस् है त यहाँ छिनान्जु गत हप्ता, इबन्जु यो हप्ता, थाउमजु अर्को हप्ता, तलमाथि भएको छ है। मिनिङ चाहिँ कुरो त्यही हो। अनि इल भनेको दिन भइहाल्यो है। अब अहिले चाहिँ दिन मात्रै सम्झिनु होला, यसको त एक भन्ने अर्थ पनि लाग्छ, गते भन्ने अर्थ पनि लाग्छ, के भन्छ काम भन्ने अर्थ पनि लाग्छ लाग्न चाहिँ है। ओनुल भनेको आज। अनि त्यसपछि यो सुच्चा भन्छ, सुच्चा भनेको अङ्क हो है। ल अब यहाँ तल चाहिँ यहाँ केही अङ्क दिएको छु यहाँ कलर गरेर। हुन चाहिँ अङ्क यो कोरियन सिनो नम्बर हो, कोरियन होइन कि यो डुप्लिकेट नम्बर भन्छ, सिनो नम्बर भन्छ अथवा के भन्छ चाइनिज नम्बर भन्छ कि है, चाइनाबाट आएको नम्बरहरू भन्छ। यसलाई पनि युज, यहाँ चाहिँ युज हुने खासै नम्बर नै यही हो होइन, ठिक छ। यो डुप्लिकेट नम्बर भन्छौँ। अब तपाईँले यो पढिसकेको जानिसकेको अङ्क है भनेर मैले सम्झेँ है फेरि, नत्र जेरैबाट पढ्न त बेसिकमा पढ्ने कुरा हो। हाम्रो इल भनेको 1, इ भनेको 2, साम भनेको 3 र सा भनेको 4, ओ भनेको 5, युक भनेको 6, छिल भनेको 7। अब यिनीहरूको टिप्स सहितको तपाईँ हेर्न चाहनुहुन्छ भने भिडियो लेसमा हेर्न सक्नुहुनेछ है त। पहिलाको पुरानो, नयाँ चाहिँ अहिले मैले ल्याउन पाएको छैन, पहिलाको पुरानो चाहिँ छ, तर केही रङ पनि भएको छ भन्दा भन्ने क्रममा, तर टिप्ससहित दिएको छु, हेर्नु होला एकचोटि है त। यो फाल भनेको 8, खु भनेको 9, सिप भनेको 10, इसिप भनेको 20, सामसिप भनेको 30। यस्तो छ क्या, नम्बर लेख्न एकदमै सजिलो छ कि साथीहरू कोरियनको। जस्तो तपाईँको हाम्रो नेपालीको जस्तै हो कि तपाईँलाई 1 देखि 10 सम्मको आउँछ भने अब जति पनि अङ्क लेख्न सकिन्छ साथीहरू। जस्तो मैले 11 भन्नु पऱ्यो अरे होइन, 11 भनेको हाम्रो नेपालीमा के हो, एउटा 10मा 1 11 हो नि त है, 1 10 1 11 भन्छ नि हामी, हो त्यही हो। एउटा 10 1 11 भनेर पढ्थ्यो नि उहिले होइन, हो त्यही हो। यो 10 भनेको सिप है, अनि 1 भनेको इल हो, अर्थात् 11 भनेको 1 एउटा 10 अनि 1 त हो नि, अर्थात् सिबिल भन्छ क्या, सिबिल भन्छ। सिबिल भनेको चाहिँ 11 भयो क्या। यसै गरी 12 पनि हेर्नुहोस् त कति सजिलो छ। 12 पनि हेरौँ त, 1 10 2 12, 1 10 भनेको सिप, 12 भनेको अथवा के अरे 2 भनेको इ हो, सिबी भनेको 12। यसरी जाने त हो। अब 20 को हिसाबमा हेरौँ है त, 20लाई हेरौँ है त। हामीलाई के भन्छ दुई के भन्छ ठिक छ, 2 दसन 20 भन्छ नि हामी हो। दुईलाई ई भन्छ भने 10लाई के भन्छ सिप भन्छ, इसिप भनेको 20। यसरी गइन्छ कि साथीहरू। ल मैले 60 लेख्नु पर्यो हो। 60 भनेको 6 दसन 60, 6 भनेको युग है, युग र 10 भनेको सिप, युग सिप भन्छ। हेर्नुहोस् न कति सजिलो छ है। 1देखि 10सम्म अङ्क आयो भने सबै आउँछ। जस्तो मैले चाहिँ 55 भन्नु पर्यो, 55। हेर्नुहोस् त यो भनेको तपाईँलाई यसरी दिउँ, म कसरी दिउँ भने पहिला 50मा छुट्याइदिउँ अथवा यसो गरौँ 5 दसन 50, ठिक छ, 5 दसन 50 गरिदिउँ है त। 5 दसन 50 अनि 5 जोड्यो भने 55 होइन त। 5 दसन 50 अनि 5 थप्यो 55 भयो होइन त। अब यसलाई यसरी हेर्ने हो कि 5 भनेको ओ भइहाल्यो, 10 भनेको सिप भइहाल्यो, अनि फेरि अर्को 5 भनेको ओ भनेर लेख्नुहोस् न, यति हो। 55 भनेको ओ सिप ओ भन्छ है। 5 10 50 अनि एउटा 5 55 है। यसरी बनाउन सकिन्छ है। यो अङ्कको टिप्सहरू हो। यसको पनि एउटा नयाँ भिडियो ल्याउँछु ल्याउँछु भन्ने चाहिँ म हेरिरहेको छु, सायद त्यो टिकटकमै राख्छु होला अहिले, किनभने यसमा हामी च्याप्टरको कुरा गरिराख्दा त्यतासम्म जाँदैनौँ। र हामी यहाँ महिनाको नाम पढ्नु छ है साथीहरू, त्यही भएर तपाईँले 1देखि 12सम्मको अङ्क त आइसकेको हुनुपर्छ है। महिनाको नाम भनेको अङ्कबाटै बनेको छ क्या यिनीहरूको, त्यही भएर है त। ल त्यो माथिको अङ्क भयो। अब यो छाङ्न्यन भन्छ, छाङ्न्यन भनेको गत वर्ष, गएको वर्ष है त। अनि ओरे भनेको यो वर्ष है, ओल हे हो खासमा, ओनुलबाट ओल, हे भनेको वर्ष, यो वर्ष, ठिक छ है। ओरे भनेको यो वर्ष भइहाल्यो। यहाँ हेर्नुहोस् है, नेन्यन भनेको नेइलबाट हेर्नुहोस् त, यहाँ यसरी तिनैवटालाई मैले सँगै राखेँ। हुन चाहिँ म बुकमा कुरा गर्नेवाला थिएँ। छाक ओनुलबाट ओल, नेइलबाट ने। अब हेर्नुहोस् है त, न्यन भनेको वर्ष है। अब ओलन्यन भनेन यहाँ चाहिँ है, उसले चाहिँ यहाँ के दिएको छ, ओरे दिएको छ। हे भनेको नि वर्ष हो कि साथीहरू, न्यन भनेको नि वर्ष, हे भनेको नि वर्ष, अनि यसमा पनि न्यन नै प्रयोग भएको छ। हेर्नुहोस् है, छाङन्यन गएको वर्ष, ओरे यो वर्ष, नेन्यन भनेको अर्को वर्ष, नेइलको वर्ष भनेको भोलिको वर्ष भनेको अर्को वर्ष। यस्तो टाइपले पनि मिनिङ सम्झिन सकिन्छ क्या। यो भनेको चाहिँ बुझेर पढेको भनिन्छ क्या साथीहरू, यसरी मिनिङ पढ्यो भने सम्झिन्छ है त। त्यो भयो। अन्जे भनेको कहिले, खेखु भनेको केक भयो है, खेखु भनेको केक, खाने केक, बर्थडे केक छ नि त्यही हो। सेङ्गिल भनेको जन्मदिन, मियगुक भन्छ है, यो सामुद्रिक घाँसको सुप भन्छ। यो कस्तो भन्दाखेरि तितो तितो हुन्छ भन्छ, मलाई चाहिँ त्यस्तो खासै लागेन, अब तितो त्यस्तो साह्रो तितो पनि लाग्दैन रहेछ। यो एक प्रकारको तपाईँको लेउ हो, लेउबाट बनाएको सुप हो कि खासमा। मलाई चाहिँ मिठै लाग्छ, अलिकति गाईको मासु मिसा हुन्छ होइन खाने बेलामा मिठै लाग्छ है मियाको, ठिक छ। नेन्यान भइहाल्यो। अनि छिङ्गु भनेको साथी है, अन्जे कहिले भइहाल्यो। अनि म्यतवल भन्छ है, म्यत भनेको चाहिँ कति है साथीहरू, कति भन्छौँ नि हामी, हो म्यत हो। वल भनेको महिना, कतिौँ महिना अथवा कुन महिना भन्ने अर्थ लाग्छ है। कति महिना होइन कि कुन महिना भन्ने अर्थ लाग्छ है साथीहरू। कति महिना भन्यो भने चाहिँ म्याताल हुन्छ है, म्याताल हुन्छ। म्याताल भन्यो भने चाहिँ कति महिना, अथवा म्यात केवल भन्छ है। म्यात केवल भन्यो भने चाहिँ कति महिना भन्ने अर्थ लाग्छ है। म्याताल र म्यात केवलले चाहिँ कति महिना भन्ने लाग्छ, तर यो म्यातवल भनेको चाहिँ कुन महिना भन्ने हुन्छ है। किनभने यदि हाम्रो डाइरेक्ट अङ्कसँग है, यहाँ चाहिँ अङ्क छ अरे होइन, अङ्कको पछाडि डाइरेक्ट वल छ भने त्यसले चाहिँ महिना यति महिना तपाईँको जस्तो इल अनि वल आयो अरे होइन, इल भनेको एक, अनि एक महिना होइन कि यसको अर्थ जनवरी हो, महिनाको नाम जनाउँछ क्या, त्यो हामी यहाँ तल पढ्छौँ है त, त्यो भयो, ठिक छ। अनि म्याच्छिल भन्छ, म्याच्छिल भनेको कति दिन अथवा कुन दिन भन्छ, अथवा कति गते, गेते भएछ कति गते भन्ने अर्थ लाग्छ है यसको चाहिँ। फेरि म्यातवल चाहिँ कुन महिना, म्याच्छिल भनेको चाहिँ कति गते अथवा कुन दिन भन्ने अथवा कुन दिन हो भन्ने अर्थ लाग्दछ है त। अब 12 महिनाको नाम छ यहाँ साथीहरू, यहाँ केही छैन हेर्नुहोस् त, एउटा 12 तल छ, मैले यहाँ यहीँ लेखिदिएँ ल 12 अनि वल भनेर लेखिदिएँ। यहाँ हेर्नुहोस् है, तपाईँहरूलाई म यहाँ के कुरा सिकाउन खोज्दैछु भने सबै हेर्नुहोस् त, अन्तिममा के छ, वल छ, यो वलले चाहिँ महिनालाई जनाएको, ठिक छ। अनि अगाडि के छ, सबैको अङ्क छ, अनि यसको अर्थ एक महिना, दुई महिना, तिन महिना होइन, पहिलो महिना, दोस्रो महिना, तेस्रो, चौथो महिना, पाँचौँ महिना, छैटौँ महिना, सातौँ महिना, आठौँ महिना, नौ महिना, दसौँ महिना, एघारौँ महिना, बाह्रौँ महिना, यसरी गएको हो कि। अर्थात् जनवरी फेब्रुअरी भनेर हामी पढ्छौँ नि, हो त्यही हो यो है। जनवरी एक महिना, दोस्रो महिना फरवरी अथवा फेब्रुअरी भन्छौँ हामी होइन, मार्च भन्छौँ, अप्रिल भन्छौँ, हो त्यही हो यो चाहिँ। अब यो नम्बरको क्रममा हामीले चाहिँ उनीहरूले भन्दा यस्तो भन्दैन फेरि एक वल होइन, वान वल, टु वल होइन, से वल भनेर अर्थात् के भन्छ थ्री वल, फोर वल भनेर भन्दैन है फेरि। यो त तपाईँको अङ्क भन्ने हो, यो ओरिजिनल अङ्क नभएर डुप्लिकेट अङ्क हो। एकलाई इल भन्छ, इरवल भनेर भन्छ है। इरवल भनेको जनवरी, इवल भन्छ, इ भनेको दुई हो, इ भनेको दुई हो, अनि त्यसैले यसलाई चाहिँ फेब्रुअरी भन्छ। अनि तिनलाई चाहिँ साम भन्छ क्या, सामल भन्छ, यो भनेको चाहिँ मार्च हो। र सा भनेको चार, सामवल भन्यो भने चाहिँ तपाईँको अप्रिल हुन्छ। अनि ओ भनेको पाँच हो, ओवल भन्यो भने तपाईँको के भन्छ मे महिना हो। अनि युग भन्छ क्या छलाई चाहिँ है साथीहरू। यहाँ म यहाँ के एउटा कुरो बताउनु छ ल, अहिले चाहिँ युगवल भनेको जुन महिना, ठिक छ। अनि छिल भन्छ है, छिल भन्छ, छिरवल भन्छ सातौँ अर्थात् जुलाईलाई। फारवल भन्छ तपाईँको फाल भन्छ कि, यता लेख्छु है त म, त प्याक भइसक्यो नि त। ल फाल, फारवल भन्छ अगस्तलाई। अनि नौलाई खु भन्छ, खुवल भन्छ है नौ महिनालाई। र दसलाई चाहिँ सिवल भन्छ। यसमा नि एउटा कुरा भन्नु छ, त्यसैले यति मात्रै लेखेँ। सिप भनेको 10, सिवल भनेको दसौँ महिना अर्थात् अक्टोबर। अनि 11लाई भन्छ तपाईँको अघि नै मैले भने एउटा 10 सिप र एउटा एक 11 हो, सिबिरवल भनेर भन्छ, ठिक छ, अक्टोबरलाई। अनि नोभेम्बरलाई भन्छ तपाईँको, ए सरी है, यहाँ तलमाथि भइहालेछ यार, सिवल भने सिपवल भनेको अक्टोबर भइहाल्यो। अनि तपाईँको 11 भनेको सिप इल हो अथवा 10 र 1 हो, त्यसैले सिबिरवल भन्छ नोभेम्बरलाई। र डिसेम्बर भनेको 10 र एउटा 2 हो, सिबी भन्छ, सिबिवल भनेर भन्छ। यो चाहिँ 12 अर्थात् डिसेम्बर महिना। अब यहाँ हेर्नुहोस् है, मैले फाछिम यहाँ चाहिँ रातोले लेखेको छु, तर यहाँ चाहिँ निलोले लेखेको छु, किनभने यसमा चाहिँ छैटौँ महिनामा युगले छलाई जनाए पनि महिनाको नाम भन्ने बेलामा चाहिँ यु मात्रै लेखिन्छ, युग ग चाहिँ लेखिँदैन। अनि दसौँमा पनि त्यही हो, दसौँ महिना अर्थात् तपाईँको अक्टोबरमा पनि 10लाई सिप भनेर सिप लेख्दैन, यहाँ चाहिँ सिवल मात्र भनिन्छ क्या है दसौँ महिनालाई। भनेपछि यो दुईवटा चाहिँ अङ्कसँग अलिकति मिल्दैन, फाँची हटाउनुपर्छ, अरू चाहिँ अङ्कसँग सेम हो है, कुरो बुझिसक्नुभयो होला। अब त्यो अघि दुईको भयो। अब चाहिँ यो योङहान फ्योहान भन्छ नि, महत्त्वपूर्ण अभिव्यक्ति भनेर दिएको छ एउटा टेबल सानो हो, त्यसमा रहेको मिनिङ हो यो चाहिँ। म भनेको के, थुसिदा भनेको खानु, लिनु के, मक्ताको सम्मानित शब्द है। सोन्निम भनेको कस्टमर, ग्राहक। अनि भिबिमफाप भनेको चाहिँ कोरियाली भात हो, खासमा चाहिँ खानेकुरा है। फाप भनेको भात है, यो चाहिँ तपाईँको कोरियाली भात हो। यो चाहिँ तपाईँको कस्तो भन्दाखेरि भिबिमफाप भनेको चाहिँ भातै हो, चामलको भात हो है, थोरै चामलको भात। अनि अन्डा यो हाम्रो अम्लेट बनाएको भन्छ नि, तर अलि नपाक्ने खालको कि गिलो गिलो टाइपले अलिकति। अनि विभिन्न थरीका तरकारी हुन्छ नि, यो साग लगायतका विभिन्न कुराहरू हाल्दो रहेछ कि, खिम्चीदेखि सब कुरा हाल्छ, थोरै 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 सब, अनि बिचमा भात र अन्डा होइन, त्यो पाराले बनाएको हुन्छ। मलाई चाहिँ खासै मन पर्दैन है, बेला बेलामा ओटी हुँदा खाइने खाजाको रूपमा दिन्थ्यो, मलाई चाहिँ त्यति मन परेन त्यो है भिबिमबाप, ठिक छ त्यो हो। अर्को छ जुसेयो भनेको कृपया दिनुहोस्, छुदा भनेको दिनु, अनि सेयो भनेको नुहोस्, दिनुहोस् भन्ने ग्रामरबाट आएको हो है त। अब यो भयो। अब चाहिँ यो हाम्रो के भन्छ मुनवा वा छङ्बोमा भएको मिनिङ हो। यो चाहिँ मुनवा भन्दा नि छङ्बो हो है, जानकार हो। यो चाहिँ क्यालेन्डरको बारेमा छ है। याङन्यक वा उम्न्यक भनेको कोरियन पात्रो र सरी अङ्ग्रेजी पात्रो र कोरियन पात्रोको बारेमा रहेको छ है त। त्योसँग सम्बन्धित भएको कुराको मिनिङहरू हो यो चाहिँ। जस्तै हाङ्गुगे थाल्यक, पहिले यहाँ जाउँ, हाङ्गुगे थाल्यक भनेको पात्रो है। हामीले चाहिँ मुख्य अहिलेसम्म बुकमा पढ्दै आएको चाहिँ थाल्यक मात्रै हो है, थाल्यक हो विशेष गरी। यो जस्तो याङन्यक र उम्न्यक खासै पढेको थिएन है, तर उम्न्यक चाहिँ कोरियन पात्र भनेर भेटिन्थ्यो, तर खासै पढेको थिइनँ जस्तो लाग्छ पहिला पहिलाको बुकहरूमा है। थाल्यक भनेको पात्रो हो है, यसको बारेमा पहिला थिएन है, अहिले नयाँ आएको है यो पात्रो हो। अब हाङ्गुगे थाल्यक भनेको कोरियाको पात्रो, जसलाई के भन्छ हामी उम्न्यक भनेर पढ्छौँ है। यो कोरियाको पात्रो है, हाङ्गुगे थाल्यक हो यो। खुन भनेको ठुलो, सुच्चा भनेको अङ्क, ठुलो अङ्क। छाग्गन सुच्चा भन्छ, छाक्ता भन्छ है, सानो हुनु हो, त्यही हो, सानो सुच्चा अङ्क, सानो अङ्क, नाल्चा मिति। अनि खुन सुच्चा ठुलो अङ्क भयो। याङन्यक भनेको सूर्यमान क्यालेन्डर, अर्थात् हामीले के भन्यौँ अङ्ग्रेजी पात्रो भनेर बुझौँ है त हामी चाहिँ ल। त्यो सूर्यमान त्यो चन्द्रमान भनिराख्नु परेन। खिजुन भनेको आधारभूत अथवा बेसिक भन्छ नि, मापदण्ड पनि बुझिन्छ। नाल्चा भनेको मिति भइहाल्यो। अनि छाक्कुन सुच्चा भनेको सानो अङ्क, अङ्क यहाँ तल तल मिनिङहरू दोहोरिएको छ है, त्यो केही छैन। अनि उम्न्यक भनेको चन्द्रमान होइन कि कोरियन है त, कोरियन पात्रो, कोरियन पात्रो है, कोरियाको पात्रो, ठिक छ। हाङ्गुगेस भनेको कोरियामा, याङन्यक भनेको तपाईँको अङ्ग्रेजी पात्रो, उम्न्यक भनेको कोरियन पात्रो है, अङ्ग्रेजी पात्रो, कोरियन पात्रो। आजिक भनेको अझै पनि अथवा अझै अहिलेसम्मै भन्ने अर्थ लाग्ने हो, अर्थात् अझै भन्ने अर्थ लाग्छ आजिक, अझै। सायुङहादा प्रयोग गर्नु, थाल्यक भनेको पात्रो अथवा क्यालेन्डर है। अनि फ्योसीहादा भनेको चाहिँ के भन्ने तपाईँले यसलाई के भन्छ प्रदर्शित गर्नु, देखाउनु भन्ने अर्थ लगाउँछ है। फ्योसीहादाले चाहिँ चिन्ह लगाउनु अथवा के भन्छ सूचित गर्नु, चिन्ह देखाउनु, चिन्हले देखाइन्छ नि अथवा त्यस्तै टाइपको है, त्यसरी बुझ्नु होला। हेसा भनेको कम्पनी भइहाल्यो। हाक्यो भनेको स्कुल। अनि छङ्बु है, छङ्बु भनेको सरकार है साथीहरू, छङ्बु भनेको सरकार। खिग्वान भनेको संस्था अथवा निकायलाई बुझिन्छ। छङ्बु खिग्वान भनेको सरकारी निकाय अथवा सरकारी डिपार्टमेन्ट विभागहरू हुन्छ नि त्यसलाई भनेको। अनि इल्जङ भन्छ है, यो इल्जङ भनेको चाहिँ तालिका, कार्यतालिका। हामी कार्यतालिका भनेको होइन यो गर्छु भोलि यो पर्सि यो भनेर एउटा कार्यतालिका बनाएको हुन्छ नि, हो त्यस्तै तालिकाहरू हो। अनि याङन्यक भनेको सूर्यमान, अर्थात् यो सूर्यमान छोडिदियो, हामी अङ्ग्रेजी पात्रो भन्छौँ। खिजुन भनेको आधार तथा मापदण्ड भयो। यो किन मिनिङहरू दोहोरिरहेछ भन्दाखेरि साथीहरू, यहाँ हाम्रो छङ्गो मुनुवामा चाहिँ यो एउटै उसमा छैन कि, यसरी ठाउँ ठाउँ छुट्याएर होइन दिएको छ नि त हरफहरू, हो त्यही अनुसार बनाएको कारणले दोहोऱ्याइरहेको है मिनिङहरू। अनि यहाँ चाहिँ खोङबोकचल भन्छ। खोङबोकचल भनेको स्वतन्त्र दिवस के, कोरियाको चाहिँ तपाईँको स्वतन्त्र दिवसहरू हुन्छ, त्यसलाई खोङबोकचल भन्छ। अनि हाङ्गुलनाल भनेको तपाईँको के भन्छ, हाङ्गुल भनेको कोरियन अक्षर भयो, नाल भनेको दिवस भनेको कोरियन लिपि जो दिवसको सम्झनाको रूपमा मनाइने दिवस हो कि हाङ्गुनाल भनेर है त। अनि खुग्याङइल भनेको राष्ट्रिय दिन, अर्थात् यो राष्ट्रिय रूपमा दिने दिनहरू अथवा राष्ट्रिय दिन भनौँ न है, खुग्याङइल भनेको त्यसरी बुझौँ। अझ मजाले धेरै कुरा हामी चाहिँ प्यासेज के भन्छ छङ्गो पढ्दा बुझ्नेछौँ है त। अनि फप्चङ खुङह्योइल भन्छ। यो फप्चङ भनेको कानुनी, अनि खोङह्योइल भनेको चाहिँ सार्वजनिक बिदा है, कानुनी सार्वजनिक बिदा भनेको है। यो के भन्छ खुग्याङइलहरू राष्ट्रिय दिनहरू राष्ट्रिय बिदाहरूमा पर्न पनि आउने गर्दछ है त। अनि याङन्यक भनेको हाम्रो अङ्ग्रेजी पात्र भयो, खिजुन आधारभूत त्यही दोहोरिन्छ किनभने धेरै पटक पटक त्यही वर्डहरू छ क्या यो छङ्गोमा, त्यही भएर। छन्थोङ म्यङजल है त, महत्त्वपूर्ण अर्को वर्ड आयो। छन्थोङ भनेको परम्परागत, जुन हामीले योभन्दा अगाडिको च्याप्टरमा पढिसक्यौँ। म्यङजल भनेको पर्वहरू है, चाडपर्वहरू हो। अनि सलनाल भनेको नयाँ वर्ष, यसलाई सल मात्र पनि भन्ने गर्दछ है, नयाँ वर्ष है त। अब नयाँ वर्ष कोरियाको तपाईँको आउँदैछ है त। अनि छुसक भनेको ठुलो चाड हो, हाम्रो दसैँ जस्तै यिनीहरूको पनि यस्तो हो क्या, चाड त अब धेरै छन्, तर ठ्याक्कै लामो बिदा दिने भनेको यही छुसकमा अनि सल्लालमा हुने गर्दछ है। 5 दिन 4 दिन यस्तै कम्पनीले दिन्छ। उम्न्यक यो कोरियन पात्र भइहाल्यो। खिजुन बेसिक है, 4-5 चोटि आइसक्यो, ठिक छ। यो ह्याङन्यक इरवल इरिल भनेको छ है त। यो चाहिँ अङ्ग्रेजी पात्रको जनवरी 1 तारिक भनेको, ठिक छ। अङ्ग्रेजी क्यालेन्डरको जनवरी 1 तारिक भनेको है। यसको अर्थ कसरी हेर्नुहोस् है त। यहाँ यदि नम्बरसँग वाल जोडेको छ यसले महिनालाई जनाउँछ, एक महिना अथवा पहिलो महिना भनेको जनवरी। अनि इल अङ्कसँग इल छ भने यसले भनेको गते अथवा तारिकले बुझायो है, अथवा अङ्ग्रेजी पात्रको जनवरी 1 तारिक। उम्न्यक इरवल इल भनेको चाहिँ यो चाहिँ कोरियन पात्रको एक पहिलो महिनाको पहिलो गते अथवा 1 गते भनेर बुझ्नु होला है त। फेरि कोरियाको चाहिँ पहिलो महिनालाई के भनिन्छ होला भन्नु होला होइन, त्यही जनवरी नै भन्छ, किनभने यिनीहरूले अङ्ग्रेजी पात्र नै युज गर्छ, त्यही भएर त्यसरी बुझ्नु होला है त। से भनेको नयाँ, से भनेको नयाँ है, खासमा चरालाई नै बुझिन्छ, से भनेको नयाँ हो। अनि हे भनेको वर्षा हो कि, हामीले अघि ओल हेमा ओरे भनेर पढ्यौँ नि, त्यसमा पनि हे भनेको वर्षा भनेर पढेको थियो नि, हो। हे भनेको घामलाई पनि बुझिन्छ बुझ्न चाहिँ है। सेहे भनेको नयाँ वर्ष। छन्नाल भन्छ, छन्नाल भनेको छतपन्जे भन्छ नि हामी, छतबन्चे भन्छ नि, पहिलो भनेर, छत भनेको पहिलो हो कि, नाल भनेको दिन हो कि, छतनाल छन्नाल भन्छ है, छतनाल होइन, यो पनि नउच्चारण हुने गर्दछ। छन्नाल, छन्नाल भनेको नयाँ वर्षको पहिलो दिन। थुबन भनेको दुई पटक, थु भनेको दुई, बन भनेको पटक भइहाल्यो। अनि खेइनी छुङ्ग्यो भन्छ, खेइनी छुङ्ग्यो भनेको चाहिँ छुङ्ग्यो भनेको धर्म हो, खेन भनेको व्यक्तिगत हो कि, अनि व्यक्तिको। अब यहाँ चाहिँ खेइनी भन्ने अझ बेस्ट हुन्छ, यसमा को भन्ने हो नि त, व्यक्तिको भन्ने अर्थबाट के भन्छ खेइनी छुङ्ग्यो भनेको चाहिँ व्यक्तिगत धर्म अथवा व्यक्तिको धर्म है, धर्म। ल त्यसपछि छोन्जुङ थोइदा भन्छ, छोन्जुङ थोइदा भनेको सम्मानित हुनु है, सम्मानित हुनु बुझिन्छ। येसुनिम भनेको येसु भइहाल्यो, फुजनिम भनेको बुद्ध भइहाल्यो है, येसुनिम फुजनिम। अब यस्तो छ, कोरिया पनि पहिला बुद्धिस्ट देश हो, तर अहिले चाहिँ क्रिस्चियनले नै भरिसकेको छ। त्यसैले यिनीहरूको दुईटा भगवानहरूको जन्मदिन मनाइन्छ, त्यो दिनमा चाहिँ बिदा हुन्छ है कोरियामा। अनि थानसेङिल भन्छ, जन्मदिन भइहाल्यो अथवा जन्मिएको दिन हो, खासमा चाहिँ यो उच्च आदर्थीहरू हो। खुरिसुमासु भनेको क्रिसमस भइहाल्यो है। यो चाहिँ यो थानसिनिल भनेको तपाईँको बुद्ध जयन्तीले बुझ्नु होला है त विशेष। अर्को छ 12 अनि वल छ अनि 25 इल छ होइन। यसले चाहिँ डिसेम्बर 25 तारिक भनेको हो, अर्थात् यसलाई चाहिँ के भनेर पढ्ने भन्दाखेरि सिबी वल इसिबोइल भन्छ है। यो भनेको 25 डिसेम्बर, 25 अथवा 25 डिसेम्बर भनेको। अनि सावल फारिल भन्छ है, फारिल, सावल फारिल यसरी बोल्छ है। यहाँ अङ्क युज गरे पनि यसको चाहिँ अङ्कको नाममा हामी कोरियन नै युज गर्ने र बोल्छौँ क्या, त्यही भएर है सावल फारिल भन्छ अप्रिल 8 है त। अब सेङ्गिल भनेको जन्मदिन भयो, ख्यङ्गु भनेको अवस्था स्थिति है, यङन्यक कति आउनु है। यो भनेको चाहिँ हाम्रो अङ्ग्रेजी पात्र हो, खिजुन है, बेसिक भयो। उम्न्यक तपाईँको कोरियन पात्र भयो, सारम भनेको मान्छे भइहाल्यो। अनि इरखे भनेको यसरी भन्छ है, यस प्रकार भन्ने अर्थ पनि बुझ्छ, तर यसरी भन्ने चाहिँ बेस्ट अर्थ हो यसको। याङन्याक भनेको 10 चोटि आउने भयो यार यिनीहरूको। हाम्के भनेको सँगै एकैसाथ, सुइदा भनेको प्रयोग गरिनु है, प्रयोग गर्नु भन्दा अझ प्रयोग गरिनु भन्ने हो। छिन्चा, छिन्चा भनेको तपाईँको वास्तविक अथवा साँच्चै भन्ने अर्थ लाग्ने हो। फेक्वाजम भनेको डिपार्टमेन्ट स्टोर अर्थात् एउटा पसल है, डिपार्टमेन्ट पसल क्या। फ्याङवन भनेको हस्पिटल भयो। खोगेकनिम भनेको ग्राहक है। अनि के भन्छ सेङ्गिल छुकाहामनिदा भनेको जन्मदिनको शुभकामना अथवा जन्मदिनको बधाई छ भनेको। मुन्जा भनेको सन्देश अथवा म्यासेज भन्छौँ नि हामी, एसएमएस भन्छौँ नि, हो त्यही हो है, पाठको सन्देश भन्ने अर्थ पनि बुझ्छ बुझ्न चाहिँ। अनि के भन्छ हेफुनिङ भन्छ, हेफुनिङ भनेको अनौठो घटना अथवा घटनाहरू हो, त्यतिले बुझियो सक्यो, यसमा त्यस्तो धेरै छैन। अब हामी बुकबाट सरर हेरौँ है त।
मिनिङ मात्र रे है त। अहुई 1 र 2 हो विशेष गरी हामीले हेर्ने, अरू त खासै हेर्नु पर्दैन। अनि भिडियो कस्तो लाग्छ साथीहरू है? अब यो हाम्रो च्याप्टर 5 को भिडियो मिनिङ भयो। यो पछिको अर्को भिडियो हाम्रो यसमा रहेको ग्रामर हुनेछ है त साथीहरू। त्यसपछि हामी छङ्बो अथवा मुनो, अर्थात् यसमा चाहिँ छङ्बो हो, यो पहिलोको बुकमा छैन, यसमा रहेको छङ्बो होइन, नयाँ हो, हामी त्यसले पनि हेर्नेछौँ है त। ठिक छ, के भयो यार, लोडिङ देखायो त, कति भएको त लोडिङ पनि पाउनुहोस् है त। ल हाम्रो यही हो च्याप्टर 5 को होइन त। ल मिनिङ, अहुईको मिनिङ मात्र हेर्छौँ यहाँ। पाँच बारको नाम, के अरे 7 बारको नाम छ क्या यहीँ हेर्नुहोस् त। यसमा अहुई भनेको योइल हो, बारको नामहरू हो, जसमा के भन्छ वरियोइल सोमबार, वायोइल, सुयोइल, मोग्योइल, खुम्योइल, थोयोइल, इरियोइल। यो दुईटा दिनमा बिदा हुन्छ, यही बिदा दिनलाई छुमाल भन्छ र यो 5 दिन काम गरिन्छ, यसलाई फ्यङ्गिल भनेर भनिन्छ है। हामी सबैलाई थाहा छ, यो पढिसक्यो हामीले। यहाँ चाहिँ अझ प्रष्टले सजिलो तरिकाले बुकमा दिएको मात्रै हो है। अनि त्यसपछि अझै भनेको हिजो, ओनुल भनेको आज र नेल भनेको भोलि है त। मुसुन भनेको कुन, मेल भनेको हरेक दिन प्रत्येक दिन भन्ने बुझिन्छ। अहुई वानको मिनिङ त्यति हो, हामीले त्यत्रो पढ्यो होइन, लास्टमा भएको कुरो त्यति छ है, त्यहाँ केही छैन। अहुई टूमा पनि त्यही हो, 12 महिनाको नाम हो विशेष, अरू त खासै छैन त्यस्तो है त। 12 महिनाको नाम हेर्नुहोस् त, यहाँ अझ प्रष्ट दिएको छ क्या। अघिको मैले पिडिएफमा चाहिँ तपाईँलाई महिनाको अङ्क मात्रै राखेको थिएँ होइन, यहाँ चाहिँ हेर्नुहोस् त सबैमा छ, हेर्नुहोस् त है। इरवल, इवल, सामल, सावल, ओवल, युवल, छिरवल, फारवल, खुवल, सिवल अनि सिबिरवल, सिबिवल भनेर भनिन्छ। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल यसरी जाने कुरा है। अनि तपाईँको यहाँ मैले चिनो लगाउनै खोज्नु पर्ने यो दुईटा हो, युवल र सिवलमा चाहिँ यो सबै अङ्क नै हो, कोरियन सिनो नम्बर हो, तर यसमा चाहिँ युक हो 6 भनेको, तर ग हटाउनु पर्छ, सिप भनेको 10 हो, 10मा ब हटाउनु पर्ने हुन्छ महिनाको नाम लेख्दा। अरूमा चाहिँ सेम, केही हटाउनु परेन। हेर्नुहोस् त, इल भनेको 1, इ भनेको 2, साम भनेको 3, सा भनेको 4, ओ भनेको 5, यु भनेको 6, युक हो 6 होइन, तर महिनाको नाम लेख्दा चाहिँ यु मात्र लेखिन्छ। छिल भनेको 7, फाल भनेको 8, खु भनेको 9, सिप भनेको 10 हो, ब फाचिम हटाएको छ महिनाको नाम लेख्दा। अनि सेबिल भनेको 11, सेबी भनेको 12 है त। यो भयो 12 महिनाको नाम। र यहाँ दिएको छ छिनन्दाल, छिनन्दाल भनेको यो गएको महिना, इबन्दाल यो महिना र थाउमदाल अर्को महिना। ओनुल भनेको आज। र हप्ताको कुरा गर्नुपर्दा हेर्नुहोस् त, मानौ आज 14 तारिक रे होइन, भनेपछि यो हप्ता भनेपछि यो एकदमै महत्त्वपूर्ण छ है। क्वेसन कहिलेकाहीँ हामीले झुक्याउन सक्ला भनेर भनेको हो मैले तपाईँहरूलाई। यहाँ हेर्नुहोस् है त, हुन त त्यो माथि पनि देखाउनु पर्थ्यो मैले। यहाँ चाहिँ के छ भने यो महिना के हो, चारौँ महिना त अप्रिल रहेछ, भनेपछि छिनन्दाल कुन हो, 3औँ महिना, र थाउमदाल के हो, 5औँ महिना। र यहाँ हेर्नुहोस् है, आज भनेको चाहिँ ओनुल भनेको चाहिँ 14 तारिक रहेछ। अब यो हप्ता भनेको कतिसम्म पर्छ, यो पुरै लाइन चाहिँ यो हप्ता हो, ठिक छ। इभन जु भनेपछि यसको अर्थ गएको हप्ता भनेपछि कहाँ हुन्छ, योभन्दा अगाडिको हप्ता हो, यो पुरैलाई छिनन्जु भन्छ। र थाउमजु भनेको चाहिँ ठ्याक्कै योभन्दा तलको अब आउनेवाला हप्ता हो है, त्यसरी बुझ्न सकियो। इल भनेको दिन अर्थात् गते तारिक है त, त्यसरी बुझ्नु होला। अनि सूचा भनेको नम्बर, यहाँ जो नम्बर हामीले पढेको इल 1, इ 2, साम 3, सा 4, ओ 5, यु 6, अनि छिल 7, फाल 8, खु 9, सिप 10, इसिप 20, सामसिप 30। अब के छ भने मैले चाहिँ यो अङ्कलाई छुट्टै भिडियोमै पढाउनु पर्ने हुन्छ अथवा तपाईँले जानिसकेको छ है भन्ने मैले सम्झेरै यो मिनिङ गर्दैछु है, त्यति बुझ्नु होला। अब छङ्न्यन गत साल, ओरे यो साल, नेन्यन अर्को साल, अन्जे कहिले, सेङ्गिल जन्मदिन, छिङ्गु साथी, खेखु भनेको केक र मियागुक भनेको तपाईँको स्विट सुप है त, स्विट सुप हो तपाईँको। यो चाहिँ समुद्र लेउबाट बनाएको चाहिँ एउटा सुप हो है, मियाकुक भन्छ। अनि खिम भन्छ के, अब खिम भन्ने पनि तपाईको स्विट नै हो है, स्विट नै हो। यो चाहिँ तपाईको समुद्र लेउबाट बनाएको एक प्रकारको खानेकुरा हो, जो हामी काम गरिरहेकै कम्पनीमा बनाउने कुरा छ है त्यो चाहिँ, त्यही भएर त्यो पनि भनेको मैले अलिकति। अन्जे भनेको कहिले, म्यदवल भनेको कुन महिना है, कति औँ महिना भन्न नि पायो, तर कति महिना भन्न चाहिँ पाइएन। म्याच्छिल भनेको कति गते भन्ने अर्थ लाग्छ। यति हो मिनिङ है साथीहरू। र यसमा रहेको छङ्गो मुनुवा चाहिँ यो हो साथीहरू है, नयाँ छ, पहिलोकोमा छैन। र यहाँ अलिकति कुरो गर्छु म, हेर्नुहोस् है त। यो क्यालेन्डर छ, यो फेब्रुअरी महिनाको। अब कोरियन महिना चाहिँ कुन? फेब्रुअरी नै, किनभने यिनीहरू इङ्ग्लिस पात्र नै युज गर्छन्, अर्थात् याङन्यक होइन त। अनि यिनीहरूको कोरियन पात्रको अङ्कहरू चाहिँ यहाँ हुन्छ कि, कोरियन पात्रको अङ्कहरू चाहिँ यहाँ सानो हुने गर्दछ कि, सानोमा यो होइन, यहाँ यसरी सानो हुन्छ भने तपाईँको के भन्छ, यिनीहरू ठुलोमा चाहिँ यो चाहिँ अङ्ग्रेजी अङ्कहरू हो, अङ्ग्रेजी पात्र हो नि त, त्यसरी बुझ्नु होला है। र केही ठाउँमा चाहिँ अङ्ग्रेजी, केही ठाउँमा चाहिँ कोरियन पात्रहरू युज गरिन्छ क्या, त्यसको लागि चाहिँ हामी यो छङ्गो पढ्दा जान्नेछौँ। र अर्को भनेको कोरियाको यो दुईटा विधा हुन्छ, अनि यिनीहरू चाहिँ कलर बेग्लै बेग्लै हुन्छ, एउटा रातो सन्डे अनि यो चाहिँ हरियो हुन्छ है, के अरे सरी निलो हुने गर्दछ, अथवा हरियो पनि लेखिन्छ कि जस्तो लाग्यो, मैले क्यालेन्डर ठ्याक्कै याद गरेन। ठिक छ, अरू कालोमै हुने गर्दछ है त। ल यो भयो मिनिङको कुरा साथीहरू। अब हाम्रो अर्को भाग भिडियोको रहनेछ, कस्तो लाग्छ कमेन्ट हान्नुहोस् है त। यति नै।